भएर बस्नु भएको?
के हुनु नि नानी, बिहानदेखि सन्जु कहाँ गकी गकी अत्तो पत्तो छैन। निराश नभएर के हुनु त?
अरे के भएको यस्तो? अनि साँच्चै दाइ र काका चाहिँ कहाँ हुनुहुन्छ त?
सन्जुलाई खोज्न भन्दै गएका छन्, चौकीमा खबर गर्ने पो हो कि? साह्रै तनाव भयो नानी।
अरे यो केटीले फेरि कति दुःख दिन जाने थियो होला।
उफ, फेरि होइन यो केटीले नि कति दुःख दिन जाने कि, कतै जाने बेला यसो भनेर त जानुपर्छ नि हौ।
काकी छ नि, तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो क्या।
यस्तो तनावको बेलामा के कुरा हुँदो रहेछ यसको फेरि? छिटो भन्।
नरिसाउनु न काकी, छ नि सन्जु।
सन्जु? के सन्जु भन्छे? छिटो भन्।
सन्जु क्या आज बिहानै रमेश नामको पल्लो गाउँको केटोसँग भागी नि।
होइन के बोल्छ यो केटी? होइन त बौलाइस कि क्या हो?
साँच्चै हो क्या काकी, हिजो राति मेरो घर आएर मलाई भनेकी थिए क्या।
अनि तैँले रोक्न सकिनस् त?
रोक्न त खोजेकै हो नि काका, तर के गर्नु, उता सुक्खले राख्छन्, जाने नै हो भनी, अब म के भन्नु र?
ए मैले त्यसलाई जन्माएर हुर्काएर यत्रो बनाएको आज यही दिन देख्नलाई हो? के त्यसलाई यो घरमा सुख थिएन? त्यसलाई सुख खोज्न अन्त अन्त जानुपर्ने?
के भयो आमा, किन कराउनु भएको यसरी?
अनि नकराएर के गर्नु त? त्यो तेरी बहिनी भनाउँदै थिए नि, त्यो खै को पो पल्ला गाउँको केटासँग पहिला भाग्यो अरे।
नआत्याउनु हो यसरी, अब जाउँला अनि खोजेर ल्याउँला नि हौ।
गइँदैन बुबा, गइँदैन, त्यस्ता निष्ठुरीलाई खोज्न गइँदैन। अस्ति खुब मेरो जिन्दगी तँलाई के को मतलब गर्दै थिए, जुन दिन पर्छ त्यही दिन फर्किन्छ।
ठिक भनिस् बाबु, त्यसलाई हाम्रो माया लाग्थ्यो भने पछि आफै फर्केर आउँछ, नत्र त्यसकै पोइको मायाले पुग्छ त्यसलाई। त्यही सोचेर गएकी त होला नि, जान्ने भएर कोही लिन जाने होइन त्यहाँ। ल छोड्दे आऊ, हिँड अब आफ्नो काममा।
2 हप्ता बितिसकेको छ, तर अझै पनि सन्जुकी सासूका सन्जुप्रतिको व्यवहारमा परिवर्तन आएको छैन।
आमा चिया लिनुहोस् त।
त्यही राखे भइगयो नि।
पिउनु है आमा, म एकछिन काम गर्दै गर्छु।
राम राम राम, होइन यो चिया हो कि चिनीको झोल हो?
किन र के भयो आमा?
यति विधि पनि चियामा कसैले चिनी हाल्छ? न रङ्ग न ढङ्ग। होइन कति चाहिँ बुहारी भित्राइछ हौ मेरो छोराले। खानु परेको छैन कसैको चिया, आफै खाए हुन्छ। केही गर्ने ढङ्ग छैन हौ।
यति काम सकि त हाल्यो, अब बढार्न मात्र बाँकी रहेछ। एकछिन बसेर आराम गर्नु पर्यो कि क्या हो? साह्रै थाकेँ म पनि। एकछिन आराम गर्छु अनि उठेर बढार्नु पर्ला। बरु बसेको बेला मोबाइल चलाउँछु एकछिन। ए टिकटकमा त नयाँ गीत पो आएछ, सबैजनाले टिकटक बनाइसकेछन्, बनाउनु नपाएको नि कति दिन भयो। बरु आज एउटा टिकटक चाहिँ बनाउनु पर्ला क्यारे।
बुहारी भएको घर अरे, एउटै संस्कार नसिकेकी बुहारी आइछ हौ आउन पनि। ए महारानीज्यू, यहाँ पो टिकटक बनाउँदै होइसिन्छ? अनि हजुर यसरी टिकटक बनाएपछि घरको सबै काम चाहिँ कसले गर्छ नि? मैले गर्नु?
नरिसाउनुहोस् न आमा, एकछिन थाकेको भएर बसेकी मात्र हो क्या।
ए त थाकिस्, जब यति काम गर्दा पनि कोही थाक्छ र? होइन, तेरा माइतीले तँलाई एउटा संस्कार पनि सिकाएनन् कि क्या हो? हुन त संस्कार सिकेकी भए अर्काको छोरालाई यसरी फसाएर हिँड्थ्यो होला त।
भयो आमा, भन्न पाएँ भन्दैमा जे पनि नभन्नु है। कति न यो म पनि यो घरकी बुहारी नै त हो नि, हजुरकै छोरी जस्तै हो क्यारे।
हुन्छ यस्ता छोरी जस्ती त मसँग मुख भए लाग्ने, तेरो थुतुनो च्यातेर यहाँसम्म पुर्याइदिउँ।
लु लु लु, कसले कसको थुतुनो कहाँसम्म पुर्याउँदो रहेछ हेरौँ त म पनि।
ए त मसँग ठुल्ठुलो स्वर गर्छेस्, यहाँ आइज यहाँ आइज, कानमा खर्माउली बोल्छेस् मसँग बढी। पग्लिस्, भरे रमेश आउँछ नि देख्छेस् मेरो बाउको बे। हेर्दै रहेछ सासूलाई।
भन्यो, आमा बुबाको बोझ बन्यो, सानो उमेरमै बिहे गर्यो, आमा बुबाको बोझ बन्यो, बोझ बन्यो।
जिम्मेवारीको बोझ बढेसँगै रमेशको सन्जुप्रतिको लगाव घट्दै जान्छ। त्यहीमाथि सासु बुहारीको झगडाले उनी निकै रिसाएका छन्।
के हो सन्जु यस्तो पारा? आएको 2 दिन भएको छैन, आजैबाट मेरी आमासँग मुख मुखै लाग्ने भयो तिमी।
ए सुनाउन पनि भ्याइसक्या हो?
भएको कुरा भन्नको लागि पनि के को कचकच हो र? भनिदिएको छु है सन्जु, तिम्रो यस्तै पारा हो भने तिम्रो र मेरो घर चाहिँ धेरै टिक्दैन है।
आज आएर हजुर पनि यस्तो हुनुभयो होइन त? खुब उ बेला त तिमीलाई धेरै माया गर्छु, दुःख दिन्न सुख दिएर राख्छु भन्दा लिएर आउनु भएको थियो त, देखिहाल्यो नि माया त।
माया प्रीति एक ठाउँमा छ र तिमीले मेरो आमालाई गर्ने व्यवहार अर्को ठाउँमा छ। यदि तिम्रो यस्तै ताल हो भने तिमी जहाँसुकै जाऊ, म र मेरी आमा दुवैलाई तिम्रो मतलब छैन।
खुब ऊ बेला चाहिँ माया गर्छु भन्दै ठुलो ठुलो सपना देखाएर लिएर आउने, अनि अहिले चाहिँ जहाँसुकै जाऊ भन्न लाज लाग्दैन तपाईँलाई?
अझै बढी मुख लगाएर आउँछिस्।
बस्नु परेछ नि यस्ताको घरमा, जहाँ पुग्छु त्यहीँ जान्छु। आमा, ए आमा,
को आमा? कसको आमा? हामीसँग साडा नाता तोडेर गएकी होइनस्, फेरि कुन मुख लिएर यो घरमा आइस्? त हाम्रा लागि मरिसकिस्।
होइन के को हल्ला हल्ला हुँदैछ? आमा, आमा नभन मलाई आमा, छोडेर जाने भने एक बच्चा छोडेर गएकी थिइस्।
आमा त्यस्तो नभन्नु न, म तपाईँको आफ्नै सन्तान होइन। के भन्नुभएको त्यस्तो?
होइन के भइरहेको छ यहाँ?
मलाई मेरो माया लाग्छ।
छोरी कहाँ छोरी मान्छे यसरी भुइँमा बस्नु त? तैँले त यत्रो दिन कहाँ थिइस्, कसरी बसेकी थिइस्?
मबाट ठुलो गल्ती भयो बा, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस् बा आमा, मबाट ठुलो गल्ती भयो बा आमा, मलाई माफ गरिदिनुहोस्। बा यी हेर्नुहोस् त, तपाईँको छोरी फर्केर आएकी छ, म तपाईँको पहिलाकै छोरी हो। अब तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छे, नराम्रो सङ्गत पनि गर्दिनँ आमा, पढेर ठुलो मान्छे हुन्छ। मलाई माफ गरेर स्वीकार्नुहोस् न बा आमा, मलाई माफ गरेर स्वीकार्नुहोस् न।
खुब अस्ति त खुसी पाउँछु सुख पाउँछु भन्दै गएकी थिइस् रे त, फेरि के भयो यस्तो?
मैले तपाईँहरूको माया बुझ्न सकिनँ दाइ, मैले तपाईँहरूको माया बुझ्न सकिनँ। आखिरमा आफ्नै बाआमाको काख अनि आफै जन्मेको आँगन जस्तो प्यारो अन्त कहीँ नहुँदो रहेछ दाइ।
यसरी नै सन्जुले आफूसँग घटेका सम्पूर्ण घटना बाआमालाई सुनाउँछिन् र बक्कानिँदै रुन थाल्छिन्।
अनि यत्रो अत्याचार हुँदा पनि तँलाई एकचोटि आमाको याद आएन है? भयो, जे हुनु भइसक्यो, छोडिदिए अब। आमा, आमा।
जिन्दगीको बोझ बन्यो, म सुतिने बाचा गरी सानो उमेरमै बिहे गर्यो, बिहे गर्यो, बोझ बन्यो।
नमस्कार, मेरो नाम हो मङ्गलेश्वर ठुजु र यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला।